ओली आज प्रधानमन्त्री होइनन्, आज अख्तियारका कुरा गर्दै हिँडिरहेका छन्। ओली अख्तियारको प्रवक्ता छन्।
अख्तियारले प्रधानमन्त्रीलाई टेप समातेर लगेर झ्यालखाना हाल्न सक्छ।
एकीकृत समाजवादी पार्टीको अध्यक्ष माधव कुमार नेपाललाई मुद्दा लगाउन सकियो भने समाजवादी पार्टी कोल्याप्स हुन्छ र समाजवादी पार्टीसँग जोडिएका सांसदहरू एमालेमा आउँछन् र आफू लार्जेस्ट पार्टी भइन्छ।
मैले त भन्दी त ल अख्तियारले कारवाही गरेन भने ल भन्दी, अब भनेर के गर्नु?
माधव कुमार नेपालमाथि मुद्दा लगाउने काम गरिएको छ, यो राजनीतिक प्रतिशोध हो।
रासोपा त्यत्रो फुर्ती लगाइरहेछ, ढ्याङ्ग गएर जाहेरी दरखास्त लिएर गएर ड्याम हानिदिए भए हुन्थ्यो नि त। किन हाने? कसले छेक्यो रासोपालाई? कर्मचारी घुसिया कर्मचारीले नै अख्तियारमा पठाइदिएपछि अनि अख्तियारले के गर्छ? आफ्नो घुसिया कर्मचारीलाई कसरी कारवाही गर्छ? अनि बिचरा त्यो माधव नेपाल सेपाल यसो खोज्छ ओर्छ ल्याएर लगाइदिन्छ।
झोले अभियान, म झोले हुँ भन्ने।
यसको झोला बोके बापत हामीलाई कसैले त्यही शब्दले उच्चारण गर्छ भने हामी तयार छौँ। जो व्यक्तिमाथि प्रश्न उठ्छ उसैले निर्णय गर्ने हो र उसले तत्काल जस्तो अब राजीनामा गर्यो भने नैतिकता हुँदैन। अब फेरि कोही पनि बच्नेवाला छैन, उहाँ दोषी नै हो। यसमा ठहरियो भने त आज बच्ला, भोलि कहाँ बच्छ?
गिरिबन्धुमा काम भइसकेका छैन रे, जग्गा बेचिसकेका छैन रे, क्या बेच्ने परिपञ्च मिलाइरहेछ रे।
तपाईँको पार्टीभित्र अहिले एउटा गुटको बाजाबाज छ, एकतिर विद्या भण्डारी, एकतिर केपी ओली, तपाईँ चाहिँ कुन गुटमा पर्नुहुन्छ?
म नेकपा एमालेमा छु।
मलाई लाग्छ ओली आज प्रधानमन्त्री होइनन्, आज अख्तियारका कुरा गर्दै हिँडिरहेका छन्। ओली अख्तियारको प्रवक्ता छन्। यिनको मुख्य मान्छे प्रेम राई मुख्य मान्छे र प्रेम राईको प्रवक्ता ओली भएका छन्, प्रधानमन्त्री भएका छन्। प्रधानमन्त्री होइनन् उनी। अख्तियारको प्रवक्ता आज हिजोदेखि ओली भएका छन्। र दोस्रो कुरो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनभित्र पनि क्लियर कुरा स्पष्ट रूपमा के लेखेको छ भने क्याबिनेटसँग जोडिएका समिति, समितिले गरिएका निर्णयमा अख्तियारले जाँचबुझ, अनुसन्धान, काम कारबाही गर्न नपाउने भन्ने कुरा अख्तियार अनुसन्धान आयोगको ऐनमा उल्लेख छ। त्यसै गरी नेपालको संविधानको धारा 234 हो क्यारे मान्यज्यू, 234मा पनि सफासँग यदि कुनै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले अथवा मान्छे पनि भनौँ न त, मान्छेहरूले यदि आफ्नो अख्तियारी दुरुपयोग गरेको छ, गर्छ भने त्यो विषयमा अनुसन्धान गर्न मिल्छ, कारबाही गर्न मिल्छ। तर क्याबिनेटसँग जोडिएका समिति, त्यसपछि यो प्रतिनिधि सभाका माननीयज्यूहरू, त्योसँग जोडिएका समिति माथि अख्तियारले जाँचबुझ गर्न पाउने, अरू गर्ने छैन, पाउने छैन भन्ने कुरा संवैधानिक रूपमा समेत त्यो खालको व्यवस्था छ। तर पनि जबरजस्ती यो खालका क्रियाकलापहरू प्रधानमन्त्री हुन् कि डाका हुन् कि के हुन्, मान्छे धेरै कन्फ्युज भइसकेका छन्। जबरजस्ती मान्छेहरूलाई मुद्दा लाउने काम गरिरहेका छन्। यसको दुई तिनवटा उद्देश्य हो। एउटा, एकीकृत समाजवादी पार्टीको अध्यक्ष माधव कुमार नेपाललाई मुद्दा लगाउन सकियो भने समाजवादी पार्टी कोल्याप्स हुन्छ र समाजवादी पार्टीसँग जोडिएका सांसदहरू एमालेमा आउँछन् र आफू लार्जेस्ट पार्टी भइन्छ र 76को 3 अनुसार लार्जेस्ट पार्टीको हैसियतले फेरि पनि प्रधानमन्त्री हुने कुरा यिनी एकदम सफासफी यिनको एउटा कुरा छ। त्यसैले यो एउटा मुद्दा लगाएको। र दोस्रो कुरा, यिनी उपसभामुखलाई हटाउनको लागि यिनी अनेकौँ प्रयास गरे। त्यसबेला माधव कुमार नेपालको साथ चाहिएको थियो, धेरै मेहनत गरेका थिए। तर हामीले एउटा समुदायको व्यक्तिले उपसभामुख हुँदा इज्जतै बढेको छ, एउटा सानो इस्युलाई इस्यु बनाएर, नन इस्युलाई इस्यु बनाएर, पोलिटिकली इस्यु बनाएर एउटा व्यक्तिलाई हटाउन खोज्दा हामीले साथ दिएनौँ। त्यसको बदला पनि यिनी लिन खोजेको हो। त्यसैले यिनी भनेका 39 वर्ष, 40 वर्ष, 50 वर्षपछि पनि जुन सर्प हुन्छ नि, के राँगाले 12 वर्षसम्म इख राखिराख्छ रे, सर्पले पनि थाहा पाउँदासम्म इख राखिराख्छ, इगो राखिराख्छ। अब ओली पनि 39 वर्ष, 50 वर्षसम्म पनि इगो राखिराख्ने व्यक्ति हुन्। आज हिजो हामीसँग इस्युमा कुरा मिलेन, यिनी प्रतिनिधि सभा विघटन गर्न खोजे, हामी त्यसको विरोध गऱ्यौँ, जसको कारणले पार्टी बनायौँ। आज पार्टी बनाएकै कारणले राजनीतिक प्रतिशोध साट्न मिल्छ? मिल्दैन। यसले के छ भने तपाईँहरू जुन माधव कुमार नेपालमाथि मुद्दा लगाउने काम गरिएको छ, यो राजनीतिक प्रतिशोध हो। अब यसले हामी यो विषयमा त कुनै पनि हालतमा कुनै पनि प्रकारको डर त छँदै छैन। न बिराउनु न डराउनु हाम्रो अध्यक्षले पटक पटक बोली नै राख्नु भएको छ। न यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन अनुसारै छ, न संविधानमा गरेको व्यवस्था अनुसार छ। भनेपछि न बिराउनु न डराउनु, हामी डराउनेवालै छैनौँ। हामी यसको डटेर सामना गर्छौँ।
होइन, तपाईँहरूले कसरी सामना गर्नुहुन्छ?
र फाइनल एकछिन फाइनली मैले तपाईँहरूको बिचमा म भन्छु,
यो के भन्छ, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेको मुद्दाको तपाईँ डटेर सामना चाहिँ कसरी गर्नुहुन्छ?
यो न संवैधानिक छ न अख्तियार अनुसन्धान आयोगको ऐन अनुसारै मिल्छ।
तपाईँले भन्नुको तात्पर्य तपाईँले केपी शर्मा ओलीको सरकार ढालिदिन्छ भन्नु खोज्नुभयो हो?
अनि सामना त हामी सुन्नु, सरकार त किन ढाल्ने, जति दिन ओली सरकार रहन्छ उति दिन यो बदनाम भइरहेको छ। बरु एउटा कुरा म तपाईँहरूको बिचमा भन्दैछु, जब स्यालको काल आउँछ ऊ सहर पस्छ रे, अनि राजनीतिक नेताहरूको काल आयो भने संविधान मिच्छ, कानुन मिच्छ, जोर जबरजस्ती गर्छ, संविधानलाई क्रस गरेर आफ्नो अनुसारको अगाडि बढ्छ। आज यो सरकारको काल आएको छ र यसको अवसान, यसको मृत्यु अत्यन्त नराम्रोसँग हुन्छ। जसरी रसियामा रसियन कम्युनिस्ट पार्टीको सरकार ढल्दा एउटा मान्छे 60 करोड मान्छे पार्टीको सङ्गठित सदस्य हुँदा पनि एउटा मान्छे सडकमा आएनन्। आज हिजो 79 सालको रिजल्टको कारणले ओली पार्टीको साइज ठुलो देखिएको छ। तर हेर्दै जानुहोस्, आज जुन बेला ओलीको पक्षमा अथवा विपक्षमा त्यो बेला माहौल थियो, त्यो बेला इलेक्सन निर्वाचन भएको थियो र एउटा साइज निस्केको थियो। आज तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, ओलीले आयोजना गरेको कार्यक्रममा समेत ओली मुर्दाबाद भनेर साना बच्चाले नारा लाउँछन्। भनेपछि मनोविज्ञान त त्यो ठाउँमा पुगिसकेको छ नि त। त्यसैले यो सरकार बरु रहिरहोस्, टिकिरहोस्, चलिरहोस्, अझ धेरै दिन चलोस्, त्यो शुभकामना भन्न चाहन्छु। तर लक्ष्मी भाइले भने जस्तो हामी अब अख्तियारले पनि जबरजस्ती कसैको निर्देशनमा चल्छ, चल्ने प्रयास गर्छ भने अब तिम्रो काम छैन, अब तिमी ओलीको गोटी भयो, आजदेखि गोटी नै भयो। ओलीले जे जे भन्छन् त्यो त्यो मान्छौ भने तिम्रो स्वतन्त्र संवैधानिक आयोगको अर्थ, तिम्रो विवेक, तिम्रो बुद्धि, तिम्रो चेतना कस्तो छ भन्ने कुरा हामीले बुझेकै छौँ, नेपाली समाजले बुझि नै सकेको छ। यसैले हामीले यसको प्रतिवाद अब बोल्न त सुरु गरियौँ नि त, यसैले यसरी नै प्रतिवाद गर्छौँ। र माधव कुमार नेपाल यही विषयलाई लिएर उनले सोचेका होलान् माधव नेपाल राजीनामा देलान् अध्यक्षबाट, पार्टी कमजोर होला भन्ने उनलाई लागेको होला। तर माधव कुमार नेपाल पार्टीको अध्यक्षबाट न राजीनामा दिनुहुन्छ, अध्यक्ष भएरै ओलीको कुशासन, बेठिक क्रियाकलाप, बेठिक कामको मुकाबिला हामीले सशक्त रूपमा प्रतिरोध गर्छौँ। उनले जे सपना देखेका छन्, जुन चिज चिताएका छन्, त्यो बिल्कुल हुन दिने छैनौँ। धन्यवाद।
भिसी भिसा प्रकरणमा चाहिँ एउटा उच्च स्तरीय छानबिन आयोग बनाउने र राजीनामाको विषयमा जुन अडान लिएको छ त्योबाट अलिकति प्रतिपक्ष चाहिँ गृहमन्त्रीको राजीनामा नदिने र तर उच्च स्तरीय छानबिन चाहिँ बनाउने भन्ने मागबाट पछि हटेको छ। यहाँनिर चाहिँ के विश्लेषण भइरहेछ भन्दाखेरि माओवादी केन्द्रले चाहिँ अग्नि सापकोटालाई अदालतको मुद्दा विचाराधीन अब त्यो मुद्दा हेर्न मिल्छ भन्ने बित्तिकै चाहिँ माओवादीले सट्टापट्टा गरे त्यो राजीनामाको विषय भन्ने पनि छ। यो बारेमा
ओके, बुझेँ मैले। हेर्नुहोस्, यो सबै अनुमानका कुरा हो। हाम्रो देश बिग्रिया अर्को कारणमध्ये धेरै कारण छन् नि, अर्को कारणमध्ये अनुमानको भरमा कुरा गर्ने, शङ्काको भरमा कुरा गर्ने। म रमेश लेखकको बारेमा एउटै कुरा भनिदिन्छु। रमेश लेखकलाई यो देशको कुनै पनि अनुसन्धान अधिकारी समक्ष उजुरी परेको छ? मैले त थाहा पाएको छैन।
अख्तियारमा मुद्दा दर्ता भएको छ सर, उहाँको र प्रधानमन्त्रीज्यूको नाममा अख्तियारमा मुद्दा दर्ता कसैले दर्ता गरेको छ
कसैले खै हो के अरे
युवराज सफलले गरेको छ भनौँ न, युवराज सफलले उहाँको नाममा मुद्दा दर्ता गरेको छ।
कहाँ चाहिँ गरेको छ? अख्तियारमा हो।
अख्तियारमा।
अख्तियारमा पनि
अब त्यसो भए दुईटा कुरा छ। राजीनामा दिने उहाँको विचारको कुरा हो, तर अख्तियारले उहाँलाई चिठी लेख्नु पर्यो। अख्तियार सरकार मात्र त हुँदैन, अख्तियार सरकारभन्दा माथि हुन्छ। अख्तियारले प्रधानमन्त्रीलाई ट्याप मात्र लगाएर झ्यालखाना हाल्न सक्छ। अख्तियार भनेको सरकारले नियन्त्रण गर्ने निकाय होइन। ल त अख्तियार, तपाईँले गृहमन्त्रीलाई वा प्रधानमन्त्रीलाई एउटा छेसको मात्रै लेख्नु, एक लाइनको के भने तपाईँसँग केही कुरा बुझ्नुपर्ने भए हुनाले उपस्थित हुनुहोला, यति लेख्नुहोस् त लौ। प्रधानमन्त्रीले लेखे नि हुन्छ, गृहमन्त्रीले लेखे नि हुन्छ, तर नलेख्ने। अब कसको के गरी उसलाई नेपाल सरकारले कारवाही गर्नै सक्दैन।
पदै फुस्केला भन्ने डर हुन्छ। नेपालको अख्तियार
अख्तियारलाई कारवाही संसदले मात्रै गर्न सक्छ। संसदले पनि 2/3 बहुमतले महाभियोग पास गरेर मात्रै गर्न सक्छ। यति कुरा त बुझ्नु पर्यो नि सबैले। हामीले संविधान हामीले हो, हामीले संविधान बनाउँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बढी प्रभावकारी र बढी सक्षम र बढी शक्तिशाली बनाएका छौँ। त्यस कारणले के अख्तियारको विरुद्धमा राजनीतिक दलले नारा लाउनु पर्यो? राजनीतिक दलले अख्तियार मुर्दाबाद भनेर सडकमा आएर अख्तियारलाई घोक्राउन जानु पर्यो के अख्तियारले मुद्दा लाउनु पर्यो? त्यसो भएको हुनाले हिजो चाहिँ नि पुलिसले मुद्दा लाउने भएदेखि गृहमन्त्रीको छाया पर्छ। फेरि सिआइबी भयो, प्रहरी भयो, सशस्त्र भयो, यिनीहरू चाहिँ सरकार अन्तर्गत हुन्छ।
नैतिकताको प्रश्न पनि उठ्छ होला नि त फेरि, नैतिकताको।
के को नैतिकता त तपाईँले भनेर मैले भनेर हुने कुरा भएन, उसो हुनु पर्यो, अर्काले भनेर भएन। नैतिकता भने बाध्यात्मक हुँदैन। त्यसो हो भने अस्ति त्यो तिन कुनेमा चाहिँ नि बिचरा त्यो पत्रकारलाई जिउँदै जलाएपछि त्यही दिन राजीनामा दिए भइहाल्थ्यो। भनेपछि यो नैतिकताको कुरा उठाएर संसदलाई बन्धक बनाउन पाइन्न।
सर,
कानुनी बनाऊ, कानुन ल्याऊ भन्ने हो मेरो कुरा।
अख्तियार बलियो भन्नुभयो, तर अख्तियार त छायामा पर्यो नि होइन? जस्तो मुद्दा पर्दाखेरि पनि एउटा चिठी लेख्न नसक्ने भनेपछि त्यतिसम्मको डर चाहिँ अख्तियारलाई रहेछ।
त छाया पऱ्यो भने अख्तियारको विरुद्धमा जानु पऱ्यो नि त। गृहमन्त्रीको वा प्रधानमन्त्रीको विरुद्धमा होइन, अख्तियारको विरुद्धमा जानु पऱ्यो। ए अख्तियार, तैँले तलब भत्ता खाएर त्यहाँ नेता किन गर्छस् भन्नु पऱ्यो। कसले? अहिले विरोध गर्नेले, को? विपक्षी दलले किन नगरे? कसले?
तपाईँ पनि विपक्षी दलको नेता हो नि तपाईँ।
त मैले सकेँ, म एक्लैले मैले गर्न सक्ने, विपक्षी दलको मलाई ठुलो नेता होइन नि, म संसदमा पनि छैन क्यारे अहिले। मैले त भनिदिएँ त ल्याएर अख्तियारले कारवाही गरेन भने ल भन्ने, अब भनेर के गर्नु? मैले भन्दैन भएन नि, संसदीय दलले गर्नु पर्यो। रासोपा त्यत्रो फुर्ती लगाइरहेछ, ढ्याङ्ग गएर जाहेरी दरखास्त लिएर गएर ड्याम हानिदिए भए हुन्थ्यो नि त। किन हाने? कसले छेक्यो रासोपालाई? यही छ कुरा। यो प्रश्नको जवाब यति भए पुग्यो, अर्को भन्नुहोस् न।
यो जुन अहिले अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि जुन भ्रष्टाचारको मुद्दा दायर गरेको छ, उहाँले चाहिँ यो विषयमा चाहिँ मलाई अलिकति राजनीतिक प्रतिशोधात्मक भयो, ओलीजीले मेरो राजनीतिक चाहिँ भविष्य सिद्धाउनुको लागि पहिलेदेखि लागि परिरहनु भएको छ भनिरहनु भएको छ, यो राजनीतिक प्रश्नको पनि आउँछ कि आउँदैन?
ओके, यो नि बुझेँ, यो नि बुझेँ। हेर्नुहोस् के छ भन्नु होला भने, यदि हाम्रो देशमा लोकतन्त्र छ भने, यदि हाम्रो देशमा कानुनी शासन छ भने, यदि हाम्रो देशमा उपयुक्त प्रक्रियाबाट मान्छेलाई चाहिँ कारबाही हुन्छ भने अख्तियारले कसलाई मुद्दा लाउँदैछ भन्ने कुरा रिटायर भएको कर्मचारी अख्तियारमा राख्न पाइन्न। यो त हिजो राजाले आफ्ना मतियारहरूलाई, आफ्ना ताबेदारहरूलाई, आफ्ना भाइ भरदारलाई सधैँ जागिर खुवाउन चलाएको रीतिथिति हो। अख्तियारमा फ्रेस मान्छे लैजानुहोस्, विज्ञ लैजानुहोस्, अनुसन्धानमा विज्ञ भएको मान्छे लैजानुहोस्, पढे लेखेका मान्छे लैजानुहोस्, फ्रेस मान्छे नयाँ मान्छे लैजानुहोस्, अनि पो कर्मचारीलाई ढ्याप ढ्याप समाउँछ त। कर्मचारी घुसिया कर्मचारीले नै अख्तियारमा पठाइदिएपछि अनि अख्तियारले के गर्छ? आफ्नो घुसिया कर्मचारीलाई कसरी कारवाही गर्नु? अनि बिचरा त्यो माधव नेपाल सेपाल यसो खोज्छ भने त ल्याएर लगाइदिन्छ। त्यस भएको हुनाले
के अरे कस्तो किसिमको एउटा नजिर बसाल्यो भोलिका दिनमा? अब अहिलेका शीर्षस्थ नेताहरू पनि पर्ने सम्भावना देखियो त, अब यो सुरुवात मान्न सकिन्छ यसलाई?
यसलाई यसो छ, मैले अघि तपाईँहरूले भन्दा कतिको बुझ्नुभयो थाहा भएन। नीतिगत निर्णयमा मुद्दा लाग्दैन भन्ने अहिलेको कानुनमा छ। नीतिगत निर्णय भने के भन्ने अब सर्वोच्चले व्याख्या गर्नु पर्यो। मेरो व्याख्या सुन्नुहुन्छ भने प्रचलित कानुन को विरुद्ध हुने गरी धेरैजना बसेर निर्णय गर्यो भने त्यो भ्रष्टाचार हुन्छ, त्यो नीतिगत निर्णय हुँदैन। प्रचलित कानुनलाई नलाग्ने गरी गर्नु पर्यो नि नीतिगत निर्णय। अब कुन नीतिगत निर्णय हो कुन नीतिगत निर्णय होइन भनेर हेर्नलाई प्रचलित कानुन हेर्न पर्यो, अहिले चलेको कानुन हेर्नु पर्यो। कानुनलाई मन्त्री परिषदले बदर गर्न सक्दैन। कानुन बदर गर्ने एउटै निकाय छ, संसद। त्यसले खारेज गरिदिन सक्छ वा त्यसले नयाँ बनाइदिन सक्छ। दोस्रो, संविधानसँग बाझिएको छ भने त्यसले सर्वोच्च अदालतले बदर गर्न सक्छ। तर यहाँ त क्याबिनेटले यो चाहिँ नीतिगत हो भन्ने प्रचलित कानुन बमोजिम त्यसो भए नीतिगत भनेर मान्छे मार्यो भने एकपल्ट मारे सम्मनलाई सजाय नगर्ने भनेर क्याबिनेटले भन्न पाउँछ? पाउँदैन। त्यसकारण नीतिगत निर्णय हो भने के हो त नीतिगत निर्णय भन्दा प्रचलित नेपाल कानुन बमोजिम भएको निर्णयलाई मात्रै नीतिगत निर्णय भनिन्छ।
यो ललिता निवास प्रकरणमा जुन बाबुराम भट्टराई र माधव कुमार नेपाललाई मुद्दा लाग्दै गर्दाखेरि यो हाम्रो चाहिँ क्षेत्राधिकारभित्र पर्दैन, नीतिगत निर्णयमा चाहिँ हामीले मुद्दा हेर्न मिल्दैन भनेर त्यो अख्तियारका आयुक्तले भन्नुभएको थियो त्यो बेला।
यो
अहिले चाहिँ फेरि नीतिगत निर्णयमा चाहिँ यो मुद्दा लाग्दाखेरि अलिकति प्रतिशोध साधियो कि भन्ने त्यहाँनिर चाहिँ अलिकति
हो, तपाईँले राम्रो प्रश्न उठाउनु थियो, thank you. त्यसमा चाहिँ तपाईँले अब सांसदहरूमा निवेदन दिनु पर्यो। सांसदले सदनमा त्यो अख्तियारलाई महाभियोगको प्रस्ताव दर्ता गर्नु पर्यो। एक चौथाइ त छ नि विपक्षीसँग, एक चौथाइ त छ त विपक्षीसँग, लौ त दर्ता गर्नुहोस् त। ए हिजो त्यसो भन्ने, आज यसो भन्ने, तिम्रो कुरो के हो? तिमी असक्षम हौ, तिमी पदमा बस्न लायक छैनौ भनेर महाभियोग लाउने। हेर्नुहोस्, यो अख्तियारको प्रमुखलाई, पदाधिकारीलाई कुनै पनि कानुनले कारवाही गर्न पाइन्न। यिनीहरूलाई भ्रष्टाचार मुद्दा नि लाग्दैन, जागिर छोडेपछि मात्र लागेको छ, त्यहाँबाट रिटायर भएपछि। त्यो मात्रै होइन, सबै संवैधानिक अङ्गलाई त्यही हो, सबै संवैधानिक अङ्ग, लोकसेवा आयोग पनि त्यही हो, निर्वाचन आयोग पनि त्यही हो। त्यसो भएको हुनाले सांसदहरू नै यहाँ कमजोर भए वा बेइमान भए, उनीहरू मजासँग कुरो भन्दैनन्, नेताले जे भने त्यही गर्छन्। यस्तो विषयमा यदि अख्तियारले तपाईँले भने जस्तो दुईवटा काम गर्यो, हिजो नीतिगत भन्यो यही विषयमा, अहिले यही विषयमा मुद्दा चलायो भने हामीले अख्तियारको विरुद्धमा संसदमा महाभियोग लगाउने एक, दोस्रो सर्वसाधारण जनतालाई झोक चल्यो भने जुलुस नारा गरेर घेर्न जाने, यही नै हो कुरा। ल,
अब यसरी सुरु भएको पतञ्जलि जग्गा प्रकरणबाट सुरु भएको छानबिन अब गिरिबन्धु जस्ता यी प्रकरणहरू पनि सुरु होला।
अब गिरिबन्धुमा मैले सुने अनुसार हेर्नुहोस्, फाइल नपढी बडो गाह्रो हुन्छ नि, यो अरूले बोले जस्तो हचुवा बोल्नु हुँदैन। म त वरिष्ठ अधिवक्ता हुँ, संविधान मस्यौदा गर्ने 5 जनाको विज्ञ टिममा बसेर काम गरेका मान्छे हुँ, त्यही कारण ड्याङ ड्याङ भन्ने हाल्ने भन्न त भएन। गिरिबन्धुमा काम भइसकेका छैन अरे, जग्गा बेचिसकेका छैन अरे, क्या बेच्ने परिपञ्च मिलाइरहेछ अरे, कानुन बनायो रे, ऐन संशोधन गर्यो रे, अब बेच्छु भन्यो रे भन्ने छ। त्यसो भन्यो भने सजाय हुँदैन। किन? मान्छे मार्छु भन्दैमा सजाय हुँदैन नि, मार्यो भने सजाय हुन्छ। अब अरू अरूमा चाहिँ के छ त भन्दा गरिसक्यो भन्ने छ। जहाँसम्म मैले अहिलेकै चाहिँ नि माधवजीको चाहिँ नि केसमा पनि मैले त मिसिल अध्ययन गरेको छैन, फाइल हेरेको छैन, हामीले हेर्न पाएको छैन। तर कुरा के हो त भने ओलीजीलाई रिस उठ्यो हुनाले मुद्दा लगायो भन्न नि म सक्दिनँ, किनभने ओलीजीकै अथवा प्रधानमन्त्रीजीकै आदेशमा अख्तियार चल्छ भन्यो भने मुलुकमा त्यसलाई खारेज गरिदिए भयो, त्यो अख्तियार कामै रहन्छ। त्यो त पुलिसभन्दा पनि तलतिर रहेछ। अब त्यसो भएको हुनाले अब अहिले चलिरहेको चाहिँ नि नीतिगत निर्णय गरेको हो वा होइन भन्ने कुराको व्याख्या चाहियो। त्यसमा मेरो आग्रह छ, यो नीतिगत हो कि होइन यस्तो विषय भनेर सर्वोच्च अदालतमा चाहिँ नि रिट हाल्न सकिन्छ, यो नीतिगत हो कि होइन भनेर। तर दोस्रो प्रश्न के छ त भनेदेखि 21 सालमा जग्गा हदबन्दी तोक्दा त्यो जग्गा चाहिँ राज्यको हुन्थ्यो, त्यस कारणले गिरिबन्धुले चाहिँ 21 सालमै त्यो गरे। गिरिबन्धु भने राजा मान्छे भन्ने बुझ्नु होला, त्यो बेला राजाले गरे। अनि अहिले चाहिँ त्यो उसले जग्गा व्यक्तिसँग किन्नलाई अनुमति सरकारले दिएको, त्यो बेलाको सरकारले व्यक्ति व्यक्तिसँग किन्यो। अनि उसले के भन्यो भने म यो जग्गा बेच्छु अरू ठाउँ किन्छु भन्यो, त्यो पनि सरकारले अनुमति दियो। यो कुरा नीतिगत निर्णय हो कि होइन? यो कुराले राज्यलाई नोक्सान पर्यो कि परेन? यो राज्यको जग्गा हो कि होइन? त्यो हिजो त राज्यको जग्गा हो, 21 सालभन्दा अगाडि हदबन्दीभन्दा बढ्ता भयो भने हदबन्दीभन्दा बढ्ता भएको जग्गा राज्यले कब्जा गर्छ वा जफ्त गर्छ भन्ने थियो। अहिले राज्यले जफ्त गर्न पाउँछ कि पाउँदैन भन्ने विषयको छलफल गर्न बाँकी छ। अब त्यही भएको हुनाले संसदमा, अब यो संसदमा फेरि यो तपाईँहरूले फेरि भन्नुहुन्छ, हेर्नुहोस्, संसदीय समिति छानबिन समिति गठन गर्न पर्यो, यो कुराको म विरोधी। संसदीय समिति जस्तो वाहियात, त्यो जस्तो निकम्मा, त्यसले जस्तो चाहिँ नि भद्रगोल पारिदिने अरू कुनै समिति छैन देशमा। उदाहरण रविको केसमा थपाइहाल्नुभयो, अहिले सबै बलियो गरेर मुद्दा लग्यो, तर वकिलले बहस सर्वोच्चमा के गर्दैछन्, त्यो चाहिँ नि संसदीय समितिले रविलाई निर्दोष भनेको छ, कुनै कागजपत्र फेला परेन भनेको छ भन्नु पाइरह। किन त्यहाँ 5-10 जना सदस्य हुन्छन्, मानौ 10 थरी हुन्छन्, उसले भने उसले मान्दैन, उसले भने उसले मान्दैन, अनि के गर्यो भने कम्प्रोमाइज गर्छ। अनुसन्धान कम्प्रोमाइजबाट हुन्छ? अनुसन्धान कम्प्रोमाइजबाट हुँदैन। त्यस कारणले संसदीय समिति गठन गर्नु भनेको गलत हो। अब न्यायिक समिति गठन गरे हुन्छ नि भन्ने कुरा आउला। न्यायिक समिति गठन गर्नेमा पनि कुरा छ, हेर्नुहोस्, अख्तियार बेकममा भयो भनेर घोषणा गरेर त्यसलाई महाभियोगको प्रस्ताव दर्ता गर्यो भने न्यायिक समिति गठन गर्न हुन्छ, नत्र अनुसन्धान गर्ने विज्ञ चाहियो नि अनुसन्धान गर्नलाई। रामेलाई गएर सोधे उसले त हो हो भन्थ्यो, श्यामेलाई गएर सोधे उसले नि हो भन्यो, त्यस कारण यो चोराइ हो भनेर प्रतिवेदन दिन पाइन्छ र भने। अनुसन्धानको त मेथड होला, त्यसको साइन्टिफिक कुरा होला, त्यसका भोइस टेस्ट होला, त्यसको सिग्नेचर टेस्ट होला, त्यसलाई गहिरोसँग अनुसन्धान गर्नु पर्ला, त्यसलाई प्राविधिक रूपले हेर्नु पर्ला। त्यो कुरो सांसदसँग हुन्छ? अनि सांसद अनुसन्धान गर्ने अधिकारी हो? सांसदले म अनुसन्धान गर्दिनँ, अनुसन्धान गर्न पुलिस ऐन बनाइदिएको छु पुलिसले गर्छ, अख्तियार ऐन बनाइदिएको छु अख्तियारले गर्छ, सम्पत्ति शुद्धिकरण ऐन बनाइदिएको छु त्यसले शुद्धिकरणले गर्छ, अब राजस्व अनुसन्धानको ऐन बनाइदिएको छु राजस्व अनुसन्धानले गर्छ भनेर सांसद आफैले सही गरेर ऐन बनाएर तिमीहरू चाहिँ छानबिन गरेर पठाए होइन। अब मैले ऐन त बनाएँ, छानबिन गर्ने अधिकार तँलाई त दिएँ, तर म आफै गर्छु भन्नु पाइन्छ? संसदले गर्नुपर्ने जम्मा एउटा कुरा थियो, सरकारले बेठिक गरेको हुनाले यो यो ठाउँमा अनुसन्धान गर्नु, यति हो उसले भन्ने, यो यो ठाउँमा अनुसन्धान गर्नको निम्ति हामी विश्वस्त छौँ, यसले यो चाहिँ दोषी हो, यो चाहिँ निर्दोष हो, यसको चाहिँ खम्बीर प्रमाण पायो, यसको चाहिँ खम्बीर प्रमाण पाएन भनेर भन्यो भने त्यो मुद्दा कमजोर हुन्छ। त्यस भएको हुनाले अब अहिले संसदमा जुन प्रकारले गतिरोध भइराखेको छ, संसद चल्न नसकिराखेको छ, त्यसबारेमा अब हिजो एमाले चाहिँ नि गतिरोध गर्दाखेरि भनेका कुरामा काङ्ग्रेस र माओवादी खुसी हुने, काङ्ग्रेसले गतिरोध गरे विषयमा बोल्दाखेरि एमाले र चाहिँ नि माओवादी खुसी हुने। अब अहिले रासोपा माओवादी सहितले चाहिँ नि गतिरोध गरिरहेको बेलामा विरोध गर्यो भने काङ्ग्रेस र एमाले खुसी हुने, यस्तो पर्यो। मेरो एउटै तर्क छ, संसद कुनै पनि अवस्थामा अवरोध गर्न पाइन्न।
आज त पेलेर जाने सत्ता पक्ष हो।
त गर्यो भने मलाई थाहा छैन, पेल्ने कुरा पनि फेरि अर्को बेठीको होला होइन। किन पाइन्न म तपाईँलाई बताइदिन्छु। यहाँ मान्यजीहरू हुनुहुन्छ, हामीसँग बसेर बनाएको प्रतिनिधि सभा नियमावली छ, राष्ट्रिय सभा नियमावली छ, संयुक्त सदन नियमावली छ। यो सबै नियमावलीमा के लेखेको छ? संसद अवरोध गर्नेलाई सभामुखले मार्शल लाएर घोग्रे ठ्याक लाएर बाहिर निकालिदिनुपर्छ भनेर लेखेको छ। त्यसमा सबै दलले सही गरेको छ, जम्मै मान्छेले हो हो भनेर सही गरेको छ। कानुन एक थोक बनाउने काम अर्को थोक गर्ने, नबनाउन त त्यसो भए प्रतिपक्षले लेख्नु पर्यो त्यो नियममा, प्रतिपक्षले विरोध गरेर जुलुस गर्यो भने वा नाराबाजी लायो भने संसद चल्न सक्दैन भनेर लेखेको हुन्थ्यो नि त। किन नलेखे?
एउटा कुरा लेख्ने अर्को कुरा गर्ने, यो गर्न पाइन्न। एक यो कानुनी कुरा हो। राजनैतिक कुरा चाहिँ के हो त भने तलब खाने, भत्ता खाने, सुविधा खाने, जनताको कोषबाट, राज्यको कोषबाट काम चाहिँ नगर्ने, नारा लाउने। त्यसलाई नारा लाउनलाई चाहिँ नि सांसद हुनु पर्यो र उही गाउँमै नारा लगायो भइहाल्छ नि। सांसद त उसलाई कानुन बनाउनु पठा, बजेट बनाउनु पठा, उसलाई जे काम गर्न पठायो त्यो नगर्ने। त्यस कारणले हाम्रो देश बिग्रियो बिग्रियो भनेर के गर्नु? बिग्रिया त यस्तै यस्तै भएर हो, यस्तै यस्तै भएर। जसले जे गर्न नहुने हो त्यसले त्यो गर्यो, जसले जे गर्न पर्ने हो त्यसले त्यो गरेन। यसलाई मैले लामो व्याख्या धेरैपल्ट गरेको छु। त्यसै भएको हुनाले संसद अवरोध गर्न हुँदैन। न्यायिक छानबिन गर्ने कुरामा अख्तियारलाई मुद्दा लगायो भने हुन्छ, अख्तियारलाई मुद्दा लगाएन, अख्तियारलाई मुद्दा कहाँ लाउने? संसदमा। कसले लाउने? विपक्षीले। के गरेर लाउने? महाभियोग। कतिले? चौथाइले। यति गरे भइगयो नि त। बहादुर चाहिँ नि सांसद रहेछ नि त, त्यस्तो मोरो चाहिँ नि काम नलाग्ने चाहिँ नि ओलीजीले जे जे भन्यो त्यही त्यही कुरा ड्याङका ड्याङ गर्दै जाने रहेछ त। कारवाही गरौँ। अनि त्यसपछि न्यायिक समिति बनाऊ। न्यायिक समिति भने न्यायिक मन भएका मान्छेहरूको नेतृत्वमा बन्ने भने। त्यसो भएको हुनाले यी सबै कुरा गलत भएको छ। एउटा हाम्रो देशमा कुनै पनि सरकार नचल्ने भयो, किनभने एउटा सरकार जान्छ, अब मानौँ उदाहरण गरे है, ओलीजीको सरकार गयो भने अर्कोको सरकार आउँछ, त्यसलाई फेरि उठ्ने नारा लगाइदिने, त्यो पनि चल्न दिँदैन। सधैँ त्यही गरिरहने, कानुन नबनाउने, बजेट पास राम्रोसँग नगर्ने, जनताका कुरा छलफल नगर्ने, तर पालो पालो गरेर संसद अवरुद्ध गर्ने, यो काम गलत छ। त्यस कारणले यो गलत कामबाट हामीले कसरी मुक्ति पाउने भनेर सरकार र विपक्षी दुवै थरी बसेर राम्रोसँग सोचेर विचारेर काम गर्नुपर्छ।
झोले अभियान, म झोले हुँ भन्ने, यसप्रति तपाईँ जस्तो एउटा बौद्धिक कानुन पनि जानेको पूर्व कानुन मन्त्री भइसकेको मान्छेको धारणा चाहिँ के छ?
मैले समृद्धिको कुरा गर्दै थिएँ कि मुलुकको समृद्धिको लागि हामीले धेरै नयाँ आयोजनाहरू, नयाँ सम्भावनाहरूको खोजी गरिरहेका छौँ र नयाँ कार्यक्रमहरू घोषणा गरेर अगाडि बढेको छ। र जहाँसम्म नेकपा एमालेको प्रश्न छ कि हाम्रो पार्टी, श्रद्धेय पार्टी अध्यक्ष वर्तमान प्रधानमन्त्रीज्यूले मुलुकको समृद्धि विकासको झोला बोक्नु कुनै एउटा शासन व्यवस्था अर्थात् कुनै एउटा मालिक अर्थात् जन्मको आधारमा श्रेष्ठता गर्ने कुनै एउटा परिवारको गुलाम बन्नुभन्दा आफ्नो राष्ट्रको समृद्धि र विकासको झोला बोक्नु धेरै हदसम्म सम्मानयोग्य विषय हो भनेर भन्नुभएको छ। त्यसैले त्यति भन्ने कुरालाई अन्यथा मान्नुपर्ने के छ र? हामी मुलुकको समृद्धिको, विकासको, मुलुकको जनताको, मुलुकको राष्ट्रियताको यसको झोला बोक्न हामी तयार छौँ। यसको झोला बोके बापत हामीलाई कसैले त्यही शब्दले उच्चारण गर्छ भने हामी तयार छौँ भन्ने हिसाबले हाम्रो पार्टी अध्यक्षको अभिव्यक्ति र हाम्रा कार्यकर्ताहरूको अभिव्यक्ति यस कारणले आएको।
भने तपाईँहरू झोले भन्दा
त्यसैले समृद्धि र विकासको झोला बोक्ने, मुलुकको समृद्धिको झोला बोक्ने, मुलुकको विकासको झोला बोक्ने, मुलुकको रोजगारीको झोला बोक्ने, मुलुकको राष्ट्रियताको झोला बोक्ने। त्यसैले यो झोला बोक्ने कुरा को बारेमा बोल्दाखेरि त्यसलाई अन्यथा ढङ्गले बुझेर केवल शब्दलाई मात्र लिएर आलोचना गर्नुको अर्थ म देख्दिनँ।
जनताहरूले त तपाईँको त्यो झोलामा भ्रष्टाचार गरेको पैसा बोकेको छ एमाले भन्छ नि, तपाईँहरूमाथि यो आरोप छ क्या यो झोलामा चाहिँ।
मैले अघि नै भने यो व्यवस्थामा समर्थन गर्ने भन्दा विरोध गर्नेको पङ्क्ति बढी हुन्छ। तपाईँको प्रश्नको यही जवाब, विरोध गर्ने पङ्क्ति बढी हुन्छ, सङ्ख्या बढी हुन्छ, प्रष्ट हो।
यो तपाईँ।
नेकपा एमाले अहिले सरकारको नेतृत्व गर्छ, उसले 27-28% मत प्राप्त गरेको हो। त्यसको मतलब 80% के अरे धन्नै 70-72% मान्छे यो पार्टीको विरोध गर्छन्। अनि तपाईँले भने जस्तै कुरा गरेर सामाजिक प्लेटफर्महरू प्रयोग गरेर लेखिदिन्छन्, अनि त्यही तपाईँले हेर्नु भएको छ, तपाईँले त्यही प्रश्न बनाएर ल्याइदिनुहुन्छ म कहाँसम्म। त्यस भएकाले यसको किनभने विरोध गर्ने सङ्ख्या बढी छ, हुन्छ, स्वाभाविक हुन्छ यो व्यवस्थामा। त्यसैले विरोध गर्नुहुन्छ साथीहरूले। मैले फेरि भने विरोध भनेको प्रश्न पनि हो, प्रश्नको उत्तर सही दिनुपर्छ, प्रश्नको जहिले पनि लोकतान्त्रिक व्यवस्थामा सही उत्तर दिनुपर्छ, तर प्रश्न सही छ कि गलत छ भन्ने कुराको पनि ख्याल विचार गर्नुपर्ने हुन्छ।
तपाईँ पूर्व कानुन मन्त्री पनि हुनुहुन्छ, तपाईँ मन्त्री हुँदै गर्दा तपाईँमाथि पनि यसरी प्रश्न उठ्दाखेरि तपाईँले चाहिँ राजीनामा दिनुभएको थियो। अहिले त्यही कुरा चाहिँ रमेश लेखकमा आइपुगेको छ। रमेश लेखकले चाहिँ राजीनामा दिनुपर्छ पर्दैन, तपाईँहरूले त दिनु पर्दैन भनिरहनु भएको छ एमाले चाहिँ। त्यो रमेश लेखकलाई चाहिँ लागु हुँदैन त्यो विषय।
अब यस्तो हुन्छ, उहाँले दिएको स्टेटमेन्ट हेर्दा अथवा अहिलेसम्मको स्थिति हेर्दाखेरि उहाँ प्रत्यक्ष संलग्न भयो भनेर भनिहाल्ने ठाउँ देखिँदैन। त्यति मात्र कारणले राजीनामा गरिहाल्नुपर्छ कि भन्दाखेरि अलि नगरे पनि हुन्छ होला भन्ने कोणबाट हाम्रो पार्टी, हाम्रो सरकारले त्यो ढङ्गले बुझेको हो।
नैतिकता जोडिएको
जहाँसम्म नैतिकता जोडिएको कुरा चाहिँ तपाईँले यहाँ प्रश्न सोधेर मैले राजीनामै दिनुपर्छ भनेर दबाब दियो भने त्यो चाहिँ नैतिकता भएन। नैतिकता चाहिँ स्वयं व्यक्तिले निर्णय गर्ने विषय, जो व्यक्तिमाथि प्रश्न उठ्छ उसैले निर्णय गर्ने हो र उसले तत्काल जस्तो अब राजीनामा गर्यो भने नैतिकता हुँदैन अब फेरि, किनभने त्यो तत्काल प्रश्न उठ्छ नै, त्यो जुन दिन प्रश्न उठ्यो त्यही दिन वा भोलिपल्टै राजीनामा दिएको थियो भने त्यो चाहिँ रमेश लेखकमाथि नैतिकता चाहिँ भएको मान्छेको रूपमा व्याख्या गर्न सकिन्छ। तर अब हामी यत्रो बहस गऱ्यौँ, यत्रो प्रश्न सोध्यौँ, यत्रो उत्तर दियौँ, नैतिकता देखाउनु पर्ने भन्यौँ, धेरैले भन्यौँ राजीनामा गर्नुपर्छ भनेर संसद अवरोधसम्म हुन पुग्यो, होइन? यसरी गरेको राजीनामा चाहिँ नैतिकता हुँदैन। अब
तर काङ्ग्रेसले र एमाले उहाँलाई क्लिन चिट दियो कि उहाँ त अब अख्तियारमा
होइन, यस्तो है, मैले फेरि पनि दिन्छु, यो व्यवस्थामा प्रश्न सोध्न पाइन्छ, प्रश्नको सही उत्तर दिनुपर्छ। अहिले कसैले क्लिन चिट दियो वा के गर्यो भनेर केही समय बच्यो भन्दैमा कोही पनि बच्नेवाला छैन, कोही पनि बच्नेवाला छैन।
काङ्ग्रेस पदाधिकारी बैठकको निर्णय
उहाँ दोषी नै हो यसमा ठहरियो भने त आज बच्ला, भोलि कहाँ बच्छ? त्यसो भएको कारणले एकछिनलाई बच्यौँ भन्ने लाग्न सक्छ, होइन? त्यसैले बच्दैन। तर निर्दोषी हो भने फेरि पनि उहाँलाई यसमा दोष लगाएर उहाँलाई चाहिँ प्रताडित बनाएर राखिरहनु पनि जरुरी छैन।
उहाँले चाहिँ राजीनामा दिन तयार हुनुहुन्थ्यो, तर प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनु पर्दैन भनेर भन्नुभयो र त्यही भएर चाहिँ राजीनामा आएन भन्ने कुरा पनि छ।
अब यस्तो रेको कुरा चाहिँ नगरौँ। यहाँ हाम्रो मान्यज्यू मेरो अन्य मित्र हुनुहुन्छ, उहाँले अख्तियार र अख्तियारको प्रमुख र केपी ओलीको वार्ताको कुरा उहाँले सुनाउँदै हुनुहुन्थ्यो, यसो गर उसो गर भनेर वार्ता भयो भनेर उहाँ उपस्थित हुनुहुन्थेन नि त। उहाँ उपस्थित नभइकन त्यो रेमा हामी बोल्छौँ क्या, त्यसैले रेमा नबोलौँ, रेमा नबोलौँ।
तर अनि समिति गठन, छानबिन समिति गठन गर्न किन नचाहेको हो सरकारले अहिले?
यस्तो छानबिन समिति,
रमेश लेखकमाथि छानबिन समिति, संसदीय छानबिन समिति
अब छानबिन समिति चाहिँ यस्तो हो, कतिपय कुराहरूमा मैले पनि पहिला जस्तो गृहमन्त्रीज्यू, पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सायद यही रोस्टममा उभिएर त्यतिकै आधारमा छानबिन समिति बनाउने कुराको म विपक्षमै उभिएको थिएँ। त्यति बेला हुँदैन, त्यतिकै आधारमा उहाँलाई आरोप लागेकै आधारमा तत्काल छानबिन समिति, संसदीय छानबिन समिति बनाउनु पर्ने आवश्यकता मैले त त्यति बेला देखाएको थिएन। र अहिले पनि यत्तिकै आधारमा कुनै तहमा कुनै अदालतको अथवा कुनै तहको कुनै मन्त्रालयको कुनै तलको कर्मचारीले बदमासी गर्न सक्छ र त्यही बदमासीको आधारमा त्यसको हेडले चाहिँ कारवाही भोग्नुपर्छ भन्ने कुरा हो। संलग्नता के हो भन्ने कुरा त्यो कुनै न कुनै दिन आइहाल्छ, खुलिहाल्छ। आज बच्यौँ भन्यो भने भोलि बच्दैन, यति प्रष्ट कुरा छ। तर छानबिन अहिले हुन्छ कि भोलि हुन्छ, त्यो अहिलेको आधारमा अहिलेको वर्तमान सरकारले अहिले भर्खरै यतिको आधारमा चाहिँ छानबिन समिति बनाएर अगाडि गइहाल्नु पर्ने चाहिँ आवश्यकता नदेखेकै हो।
जस्तो जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि मुसाले तार काट्या भरमा उहाँले राजीनामा दिनुभयो, छानबिन समिति बन्यो, समितिले उहाँलाई निर्दोष करार गर्यो, फेरि अर्थमन्त्री हुनुभयो। यस्तो गर्न सकिँदैन रमेश लेखकलाई?
अब सबैको केसमा एउटै लागू नहुन सक्छ, सबै शीर्षकहरूमा, मतलब व्यक्ति होइन, सबै शीर्षकहरूमा एउटै विधि लागू नहुन सक्छ।
एमाले काङ्ग्रेसको केसमा एउटा, अहिले प्रतिपक्षीको केसमा खोज्या हो कि
त्यसो भएको कारणले विषयको गम्भीर्यताको आधारमा छानबिन समिति बन्ने या नबन्ने भन्ने कुराको अहिलेको यत्तिकै आधारमा चाहिँ यो सरकारले, वर्तमान सरकारले छानबिन समिति बनाएर जाने कुरामा सहमति छैन।
मैले अन्त्यमा जोड्न चाहेँ, तपाईँको पार्टीभित्र अहिले एउटा गुटको बाजाबाज छ, एकतिर विद्या भण्डारी एकतिर केपी ओली, तपाईँ चाहिँ कुन गुटमा पर्नुहुन्छ?
म नेकपा एमालेमा छु, म नेकपा एमालेमा छु, नेकपा एमालेको कार्यकर्ता हुँ र हामीले देखेको नेकपा एमालेमा कुनै नेताहरूको, अमुक नेताहरूको नाम जोडेर गुटबन्दी छैन र हामी गुट रहित ढङ्गले अगाडि बढिरहेका छौँ। फेरि पनि त्यही ढङ्गले बढाउँछौँ। 11औं महाधिवेशन अब हुन्छ, 11औं महाधिवेशन पनि हामीले गुट रहित ढङ्गले सम्पन्न गर्छौँ। त्यस भएको कारणले एमाले चाहिँ गुट रहित पार्टीको रूपमा हामी विकास गर्छौँ। यो हामी कार्यकर्ताको प्रतिबद्धता हो।
एउटा म झोल्यो भन्ने लाइन, अर्को चाहिँ एउटा चाहिँ म एमालेको कार्यकर्ता भन्ने लाइन, दुईवटा लाइन छ भन्छ नि त्यहाँ पनि।
युवा सङ्घको
एउटा म झोले हो भन्ने लाइन केपी शर्मा ओलीको लाइन, अर्को चाहिँ विद्या भण्डारीको लाइन चाहिँ म एमालेको कार्यकर्ता हो भन्ने लाइन।
त्यो जुनसुकै विशेषण जोडे पनि सबै एमालेका कार्यकर्ता हुन्,
भनेपछि सबै झोले नै हुन्।
सबै एमालेकै कार्यकर्ताहरू हुन्।
गोकुल बास्कोटा त प्रतिवादमा उत्रिनु भयो केपी शर्मा ओलीको। गोकुल बास्कोटा म एमालेको कार्यकर्ता हो, म झोले होइन भनेर उहाँले पुरा स्ट्याटस लेख्नुभयो। यसरी चाहिँ
त्यही त सबै एमालेका कार्यकर्ताहरूलाई जुन जुन विशेषण लगाएर तपाईहरूले वा अन्य विरोधी एमाले विरोधी साथीहरूले सामाजिक प्लेटफर्म प्रयोग गरेर विशेषण त धेरै लगाएको छ नि त हामीमाथि, म माथि पनि लगाएको हुनसक्छ। त्यस भएको कारणले जे जे विशेषण लगाए पनि अन्त्यमा नेकपा एमालेका कार्यकर्ता हुन् ती सबै।
अहिले तपाईँले भन्नुभयो नि विरोधीहरू भनेर, त्यो विरोधीहरूको भाषालाई चाहिँ अथवा उनीहरूको भाकालाई चाहिँ कसरी सम्बोधन गरेको छ, कसरी समीक्षा गरेको छ नेकपा एमाले? विशेष गरी नेकपा एमालेको कार्य समिति सदस्यभन्दा बाहेक तपाईँका कार्यकर्ताहरू पनि यति बेला एमालेको विरुद्धमा देखियो। जहाँ जहाँ प्रधानमन्त्री जानुहुन्छ त्यहाँनिर नाराबाजी सुरु हुन थाल्यो, सडक तातिएको अवस्था छ। यसलाई चाहिँ कसरी समीक्षा गरेको छ एमाले भित्र? कि हामी झोले हौँ भनेर मुख दङ्ग परेको अवस्था हो कि यसलाई हामीले सुधार्न पर्छ, जनताको बिचमा बढ्दै गएको वितृष्णालाई कम गराउन पर्छ भन्ने ढङ्गबाट विश्लेषण गरेको छ, के छ?
तातिएको सडक त अब म यस्तो देख्छु, सडक तातिएको भनेर तिन कुनेदेखि गन्ने हो भने त्यो चाहिँ बिहानी पख आकाशबाट तारा खस्छ क्या, झिलिक्क हुन्छ, एकैछिन मिलिक्क हराउँछ। त्यो तिन कुनेदेखि अहिलेसम्मको तातेको सडक हेर्ने हो भने त्यही भएको छ, त्यसले त्यो सम्भावनै छैन, सडक तातेर सम्भावनै छैन।
होइन, जनताको बिचमा अहिले वितृष्णा देखिरहेको छ, नम्रताको भाषा भनिरहेको।
र अर्को जनता वितृष्ण पनि तपाईँले कहाँबाट सोचिराख्नु भएको थियो भने सामाजिक प्लेटफर्मका प्रयोगकर्ताहरूको दृष्टिकोणलाई लिएर तपाईँले त्यो भनिराख्नु भएको छ। यद्यपि कतिपय सामुदायिक मागहरू राखेर सडकमा नआएका होइनन्। अस्ति भर्खर शिक्षकहरू सडकमा आउनु भएको थियो आफ्नो सामुदायिक हकहितको लागि, होइन? त्यस्ता सामुदायिक हकहितको लागि आउँछन् कहिलेकाहीँ सडकमा। त्यसैले त्यस्ता ती चिजहरूलाई सम्बोधन गर्नुपर्छ, सहकारी पीडितहरूको मागहरूलाई सम्बोधन गर्नुपर्छ, होइन? जस्तो उखु किसानहरूले पनि आन्दोलन गरेका थियो, यही सरकार हुँदाखेरि सम्बोधन गरिएको छ, अहिले सडकमा आइएको छैन। धानको समर्थन मूल्य हामी तोक्दैछौँ, तोक्छौँ। अब धान किसानहरू सडकमा आउने स्थिति बन्थ्यो, अब आउँदैन। हिजो मल पाएन भनेर किसान सडकमा आउने स्थिति थियो, आज त्यो आउँदैन, होइन? त्यस भएको कारणले फेरि सामाजिक राजनीतिक विज्ञानमा 100% कार्यान्वयन काहीँ पनि हुँदैन। त्यसैले हामीले गर्ने भने अधिकतम प्रयत्न हो, 100% बनाउने कोसिस गर्ने हो, तर 100% हुँदैन। त्यसैले अब विरोधमा भो कि समर्थनमा भो भन्ने कुरा चाहिँ लोकतान्त्रिक व्यवस्थामा जहिले पनि ब्यालेटबाट नापिन्छ। अस्ति भर्खरै सम्पन्न ब्यालेट, बार एसोसिएसनको ब्यालेट सम्पन्न भयो, त्यो पनि एउटा हो, त्यसको रिजल्ट देखिन्छ। विद्यार्थीहरूको भयो ब्यालेट, त्यसको रिजल्ट हेर्न सकिन्छ, होइन? पछिल्लो रिजल्टहरू, त्योभन्दा अलि अगाडि स्थानीय तहको चुनावहरू भयो, त्यो ब्यालेट जाँचेको हो। अब त्यसैले अब मलाई मन लागेको एउटा व्यक्तिले के मन लाग्यो र व्यक्तिहरू थुप्रै पनि हुन सक्छन्, हरूलाई मन लागेर सामाजिक प्लेटफर्म प्रयोग गरेर गरिएका गाली गलौजहरूलाई जोडेर अनि सबै निराश भयो भनेर निराशाको बिउ छरेर देशबाट युवाहरू बाहिर पठाउनु छैन, हामीलाई चाहिँ नेपालमै हुन्छ, यहीँ हुन्छ, यहीँ गरिन्छ, यहीँ बस्नुपर्छ भन्ने नै हाम्रो अभियान हो र यो सरकारको पनि यही अभियान हो, हाम्रो पार्टीको पनि यही अभियान हो। र हो, यद्यपि 100% गर्न सकिएको छैन, यसमा हामी आत्मालोचित पनि छौँ र हामीले हर युवाहरूलाई सम्बोधन गरेर मुलुकभित्रै उनीहरूलाई रोजगारी सिर्जना गरेर मुलुकको समृद्धि र विकासको अगुवाई युवाहरूले गर्नुपर्छ भनेर जेनेरेसन जेनेरेसन विभिन्न जेनेरेसनमध्ये यसपटक अब जेनेरेसन जेडलाई सम्बोधन गरेर बजेट नीति तथा कार्यक्रम मार्फत सम्बोधन गरेर आएको छ। त्यस भएको कारणले हामी यो ढङ्गले अगाडि बढेको हुनाले अब ठिक छ, आलोचनालाई कामले नै हामी चाहिँ उत्तर दिन्छौँ, हामी जवाफ दिएर उत्तर दिँदैनौँ।
तपाईँले बजेटको कुरा।